मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। हजुरहरूलाई जानकारी भएको कुरा हो, मैले चाहिँ विशेष गरेर युट्युब च्यानलको माध्यमबाट चाहिँ दैनिक आउने योग फल, यो दिन चाहिँ राम्रो नराम्रो के कस्तो रहेछ, के के परेको रहेछ, कि हामीले के के गर्नुहुन्छ हुँदैन भन्ने विषय लिएर चाहिँ मैले भिडियो बनाउने हो। अब यसलाई चाहिँ हामीले यसरी बुझ्नु पर्यो कि यो चाहिँ हाम्रो के अरे बुद्धिज्महरूको चाहिँ एउटा पात्र रहेछ भनेर चाहिँ बुझ्नुपर्छ। यो भिडियोहरू जति पनि मैले बनाउँछु त्यो चाहिँ अघि अब यो भिडियोले पनि हामीलाई धेरै फाइदाहरू पुर्याउँछ। त्यसैले गर्दाखेरि चाहिँ हामी सबैजनाले चाहिँ अन्तिमसम्म चाहिँ हेर्नु छुटाउनुहुन्न र नयाँहरू जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्नुहोला। मैले भिडियोलाई सुरु गरेँ। अब यो भिडियोमा चाहिँ मैले 2 दिनको योग फल बताउँदैछु। कहिले कहिलेको भन्दाखेरि शुक्रबार जेठ 23 गते जुन 6 तारिक अनि शनिबार जेठ 24 गते जुन 7 तारिकको मैले योग फल चाहिँ यो भिडियोमा बताउँछु। यो दिनमा के के गर्नुहुन्छ हुँदैन भन्ने पनि मैले तपाईहरुलाई बताउँदै जानेछु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। शुक्रबार जेठ 23 गते जुन 6 तारिक छेपा चुचिक अर्थात् अनि छेपा भनेको टिबेटन महिनाको गतेलाई छेपा भन्छ अघि, अनि चुचिक भनेको 11 गते पर्यो, सागा धावाको 11 गते पर्यो यो दिनमा। अनि तिथिलाई हेर्दाखेरि चाहिँ एकादशी। अनि यो दिनको खाम र वर्ग चाहिँ के के पर्यो त भन्दाखेरि खाम चाहिँ पानी खाम, वर्ग चाहिँ घोडा वर्ग पर्यो यो दिनमा। र यो दिनको योग फल कस्तो छ त, राम्रो नराम्रो के कस्तो छ, यो दिनमा अरू के के गर्नुहुन्छ हुँदैन, यसलाई पनि हामीले बुझौँ। योग चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट हुनु पुगेको योग रहेछ। यो योगलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ। धन क्षति योग परेको रहेछ अघि यहाँनिर सेनुर जे अरे अघि धन अन्नहरूको चाहिँ हानि हुन्छ अनि हराउँछ, चोरले चोरेर लानु सक्छ, डाकाले लुट्नु सक्छ भनेको नि अघि राम्रो छैन भनेको, धन सम्पत्तिहरूको नष्ट हुन सक्छ, हानि हुन सक्छ। अघि यस्तो बेलामा हाम्रो घरहरू पनि कसैले अब लुटपाट गर्नु सक्छ, त्यस्तो धेरै भइरहने रहेछ नि। अघि घरमा पनि पसेर चाहिँ मान्छेले यसो चोरिदिने, सटरहरू पनि यसो फोरेर चाहिँ मान्छेले भित्र पसेर चोरिदिने, त्यस्तोहरू भइरहेको कुरा हो कि यस्तो दिनहरूमा चाहिँ हामीले चाहिँ धेरै जोगाएर राख्नुपर्ने रहेछ। नत्र भए चाहिँ एकदमै चोर डाकाहरूले चाहिँ अब लुटपाट गर्नु सक्छ कि आफ्नो धनको चाहिँ जे होस् हानि हुनसक्छ भनेको अघि। र यस्तो बेलामा चाहिँ हामीले के गर्नु हुँदैन त भन्दाखेरि चाहिँ हामीले यस्तो बेलामा व्यापार व्यवसायहरू सुरु गर्नु भएन, अघि यात्राहरू गर्नु भएन, अनि लेनदेनको कामहरू गर्नु भएन, कसैलाई सापाटीहरू दिनु भएन। किन भन्दाखेरि चाहिँ हामीले त्यसरी व्यापारहरू सुरु गऱ्यो भने पनि त्यसमा पनि एकदमै हानि हुनु पुग्छ, हाम्रो धनको चाहिँ एकदमै नाश हुनु पुग्छ। हामीले यात्रा गर्दैछ भने पनि हामीमा लुटपाट हुन सक्छ, केही कुरामा लगानी गऱ्यो भने पनि अघि र हामीले पैसाहरू सापाटी दियो भने पनि त्यो पैसा गयो भनेर चाहिँ हामीले सम्झिनुपर्छ। हो, त्यसैले गर्दाखेरि यस्तो दिनमा चाहिँ हामीले सापाटीहरू पनि दिनु हुँदैन, राम्रो छैन, योग राम्रो छैन, बिल्कुल पनि राम्रो छैन। र यो दिनमा अर्को के परेको रहेछ भन्दाखेरि ड्रन भनेर परेको छ। पाहुना भनेको नि पाहुनालाई आउन जान नआउने दिन परेको हो। यो दिनमा हामीले चाहिँ पाहुनालाई चाहिँ लु आउँदैछ भने पनि नआउनुहोस् है भन्नु सक्नुपर्छ, जानु हुँदैछ भने पनि नजानुहोस् है भनेर भन्नु सक्नुपर्छ, नत्र भए केही न केही हामीलाई हानि हुनु पुग्छ अघि त्यस्तो नराम्रो आरोपहरू लाग्नु सक्छ। त्यसैले गर्दाखेरि चाहिँ यो दिनमा हामीले पाहुनालाई आउन जान अनि दिनुहुन्न। र यो दिनमा कपाल काट्नु चाहिँ राम्रो छ कि छैन त? अब योग राम्रो छैन रहेछ, अघि पाहुनापात पनि आउनु नआउने परेको रहेछ, कपाल काट्नु पनि राम्रो छैन र भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रै छ फेरि। किन भन्दाखेरि चाहिँ अब छेपा चुचिक पऱ्यो नि अघि 11 गते पऱ्यो नि त टिबेटन महिनाको। यो टिबेटन महिनाको 11 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ वाङपो नो हो अरे, हाम्रो इन्द्रिय हुन्छ नि इन्द्रिय, अघि त्यो इन्द्रिय चाहिँ एकदमै तिखो भएर जाने, टाठो भएर जाने त्यस्तो हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब यो भइहाल्यो एक दिनको योग। अब दोस्रो दिनको मैले योग बताउनु पर्दाखेरि चाहिँ शनिबार जेठ 24 गते जुन 7 तारिक तिथि छेपा चुनी पर्यो कि छेपा चुनी, अनि टिबेटन महिनाको 12 गते तिथि चाहिँ अब द्वादशी पर्यो। अनि यो दिनको खाम र वर्ग चाहिँ के पर्यो भन्दाखेरि खाम चाहिँ सिंह खाम पर्यो, काष्ठ खाम पर्यो, वर्ग चाहिँ भेडा वर्ग पर्यो यो दिनमा। र यो दिनको योग के कस्तो छ भन्दाखेरि योग चाहिँ सेम अगाडिको दिनको योग जस्तै सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग नै परेको रहेछ। धनछेदी योग नै परेको छ, दुई दिन नै धनछेदी योग परेको छ है। अनि शुक्रबार जेठ 23 गते जुन 6 तारिक पनि धनछेदी योग, शनिबार जेठ 24 गते जुन 7 तारिक पनि धनछेदी योग चाहिँ परेको छ। यो दुई दिनै धनछेदी योग परेको रहेछ। र यो जुन चाहिँ दोस्रो दिनमा चाहिँ अनि पहुना त परेको छैन, अघि छुङ भनेर परेको रहेछ। व्यापार व्यवसायहरू पनि हामीले यो दिनमा चाहिँ भुलेर पनि सुरु गर्नु हुँदैन भनेर भन्दैछ। अघि हामीले भुलेर पनि सुरु गरी पठायो भने चाहिँ एउटा चाहिँ धनछेदी योग परेको छ भने एउटा चाहिँ व्यापार व्यवसायहरू सुरु गर्न नहुने दिन परेको छ कि। अनि यस्तो दिनमा चाहिँ हामीले सुरु गरी पठायो भने त्यो व्यापारले हामीलाई कहिले पनि अघि धन कमाएर दिँदैन, कहिले पनि हामी धनी हुँदैन, एकदम डुबेर जाने, हामीले दुःख पाउने त्यस्तो हुन्छ। त्यसैले गर्दाखेरि यो दिनमा चाहिँ हामीले व्यापार व्यवसायहरू सुरु नगरौँ। सटर लिएर पसल खोल्नेहरू हुन्छ नि, दोकान खोल्नेहरू हुन्छ नि, त्योहरू हामीले गर्नु हुँदैन। र अर्को चाहिँ यो दिनमा सेन्फोङ भनेर परेको छ, अर्थात् अब विवाहहरू गर्नुको लागि अशुभ भनेर बुझ्नु पर्यो। हामीले मग्नी गर्नु जानु भएन, अघि विवाहहरू गर्नु भएन। यस्तो बेलामा चाहिँ हामीले मग्नीहरू गरी पठायो भने पनि हामीलाई पछि गएर पनि एकदम नराम्रो हुनसक्छ। त्यसैले गर्दाखेरि हामीले यो दिनमा चाहिँ गर्नु हुँदैन। योग नराम्रै परेको भए तापनि अग्निदेव चाहिँ चलेको रहेछ। फेरि के होम हवनहरू गर्नुको लागि चाहिँ योग्य दिन परेको छ। र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि यो दिनमा चाहिँ कपाल काट्नु राम्रो छैन। किन भन्दाखेरि टिबेटन महिनाको 12 गते पर्यो। यो टिबेटन महिनाको 12 गते चाहिँ कपाल काट्यो भने चाहिँ चोक्ला ङेन अरे प्राणघात हुन सक्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। यहाँनिर मैले एउटा क्वेसन टिपेर ल्याएको छु। क्वेसन चाहिँ के रहेछ भन्दाखेरि साङ लामा भनेर हुनुहुँदो रहेछ। त्यसैले गुरु म एकदम बिरामी छु, माइतीको कुल बुझाएर मेरो चारधाम गर्नु छ, यो महिनामा कहिले मिल्छ भनेर चाहिँ क्वेसन रहेछ। कि कुल पूजा राति गर्नुपर्छ अनि यो महिनामा नभए अर्को महिना भए पनि हुन्छ भनेर चाहिँ भन्नुभएको रहेछ कि। अनि यसो गर्नुहोस्, तपाईँहरू सबैजनाले चाहिँ अस्ति मैले भिडियो हालेको हेर्नु भएन होला, अस्तिको दिन मैले हालेको छु। त्यसमा चाहिँ मैले के बताएको छु त भन्दाखेरि त्यसमा चाहिँ मैले अघि यो जुन चाहिँ के अरे जुनको चाहिँ जुन भित्रमा चाहिँ कुन कुन दिन चाहिँ अब राम्रो छ त अघि त्यो मैले बताएको छु। त्योलाई हेरेर चाहिँ त्यो भिडियोलाई हेरेर चाहिँ तपाईँहरूले यसरी चाहिँ गर्नुभयो भने पनि कुल पूजाहरू गर्नुको लागि पनि त्यो भिडियो हेर्नुभयो भने पनि हुन्छ। अरू हामीले जे गर्दाखेरि पनि मिल्ने मैले तपाईँहरूलाई बताइदिएको छु कि त्यहाँनिर हेर्नुहोस्, त्यहाँबाट हेरेर नै तपाईँहरूले गर्नु सक्नुहुन्छ। अब यो भिडियोमा चाहिँ यति नै भन्छु। यति भन्दै आजलाई म लोबेन छेपिल बिदा चाहे। हवस् त, धन्यवाद।